दर्शक नमस्कार, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो हाम्रो 90 डेज रिच च्यालेन्जको आज भनेको हजुरको 10औँ दिन र आजको टपिक रहेको छ big mistake I made in my life, होइन, अनि what lesson I learn. So मैले लाइफमा चाहिँ गरेको ठुलो गल्तीहरू र त्यसपछि सिकेको लेसन्सको बारेमा चाहिँ केही कुरा सेयर गर्न चाहँदैछु। सो सबभन्दा सुरुमा पोइन्ट भन्नुपर्दाखेरि चाहिँ फ्यामिलीको कुरा है। मेन भनेको चाहिँ मेरो आमाले मलाई जति भन्नुहुन्थ्यो, मेरो लागि जे गर्नुहुन्थ्यो, मैले चाहिँ पहिला चाहिँ केही पनि कुरा नसुनिकन मानिदिनुहुन्थ्यो क्या, स्पेसली टिन टाइममा, टिन एजमा चाहिँ क्या। सो मैले पहिलो लाइफमा चाहिँ के बुझेँ पछि भन्दा चाहिँ के फिल हुन्छ भन्दाखेरि हाम्रो मम्मीले, हाम्रो परिवारले चाहिँ खासमा हाम्रै राम्रो होस्, हाम्रै लाइफ राम्रो होस् भन्ने हिसाबमा भन्ने रहेछ भन्ने कुरा भन्दैछ, होइन। अर्को भनेको चाहिँ सेकेन्डमा पिपल ट्रस्ट। मेन भनेको चाहिँ मेरो चाहिँ कस्तो बानी थियो भन्दाखेरि सजिलै मान्छेहरूलाई ट्रस्ट गरिहाल्ने क्या, विश्वास गरिहाल्ने, होइन, उनीहरूको जे कुरा पनि पत्याइहाल्ने खालको बानी थियो। त्यसमा चाहिँ बाट चाहिँ मैले धेरै धोका पाएँ लाइफमा क्या, होइन, धेरै रिग्रेट फिल हुने सोचेर चाहिँ। अर्को थर्ड पोइन्ट, अर्को पोइन्ट भनेको चाहिँ हजुरको भनेको चाहिँ हामीले चाहिँ लाइफमा चाहिँ हामी चाहिँ काइन्ड र जेन्युन हुनुपर्छ मान्छेप्रति भन्ने कुरा सिकेन। किनकि अब हामीले कुनै बेलामा एउटा सानो आफ्नो फाइदा पाउनलाई आफू के हो, आफू जेन्युन भएर नदेखाएर, होइन, अलिकति यताउति नचाहिने कुराहरू यसो गरेर चाहिँ गर्न थाल्यो भने लाइफमा राम्रो हुँदो रहेछ कि। बरु जस्तो होस् जे होस्, ढिलो हुन्छ चाँडै हुन्छ, ढिलो हुन्छ राम्रै हुन्छ भन्ने हिसाबमा सोचेर चाहिँ हाम्रो लाइफमा चाहिँ जेन्युन भएर सिक्नु पऱ्यो। अर्को भनेको चाहिँ काइन्ड है, सबै मान्छेलाई चाहिँ हामीले काइन्ड भएर परेको मान्छेलाई चाहिँ सहयोग गर्न सिक्नु पर्दो रहेछ। अर्को भनेको चाहिँ अब बिजनेसको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ बिजनेसलाई चाहिँ अप्सनको हिसाबले लिनु पर्ने रहेछ, किनकि लगानी गरिसकेपछि हामीले बिजनेसलाई कामको हिसाबमा लियो भने त्यसले पनि कामको हिसाबमा चाहिँ रिजल्ट दिन्छ, होइन। सो बिजनेस गरिसकेपछि आफ्नो लगानी हो, लगानी भइसकेपछि आफ्नै पर्सनल बिजनेस हो मेरो, मैले गर्नै पर्छ लागेपछि मात्र बिजनेसले हजुरलाई बिजनेस जस्तो ट्रिट गर्छ, नभए चाहिँ बिजनेसले हजुरलाई अप्सन जस्तो ट्रिट गर्छ है त। अर्को पोइन्ट भनेको चाहिँ प्रायः जसो चाहिँ हाम्रो मान्छेहरूको बानी के हुन्छ भन्दाखेरि नेगेटिभ कुरा चाहिँ चाँडो सुन्ने, नेगेटिभ कुरा चाहिँ चाँडो मनमा लिने, होइन, पोजिटिभ कुरा चाहिँ पत्याउन चाहिँ एकदम टाइम लगाउने क्या है। त्यो पनि हामीले हटाउनु पर्दो रहेछ, किनकि हाम्रो दिमाग भन्ने कुरा यस्तो चिज हो कि जसले चाहिँ नेगेटिभ सोच्यो भने नेगेटिभै हुन्छ रिजल्ट, पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ। सो मैले एउटा गल्ती के गरेको थिएँ भन्दाखेरि बिजनेस स्टार्ट गरिसकेपछि मान्छेले यो बिजनेस यस्तो हो उस्तो हो भनेर दुनियाँले भन्यो नि त, त्यो सुनेर चाहिँ अलिकति नेगेटिभ डिमोटिभेट भएर चाहिँ मैले ग्याप गरिदिएँ क्या। ग्याप गरिसकेपछि धेरै पछि म फेरि मैले कन्टिन्यू गरेँ, होइन, रिजल्ट मेरो अगाडि नै राम्रो आउँथ्यो होला, अहिले राम्रो भइरहेको छ कन्टिन्यू गरेको हिसाबमा। सो अरू कुरा सुनेर चाहिँ नेगेटिभ दिमागमा राख्नु हुँदैन भन्ने कुरा बुझिरहेको छ। अनि अर्को भनेको चाहिँ आफूले चाहिँ बिजनेसमा चाहिँ कन्सिस्टेन्ट र कन्फिडेन्ट। मेन भनेको चाहिँ लाइफमा होस् या बिजनेसमा होस्, आफूले आफूमा कन्सिस्टेन्सी दिएन भने, रेगुलरली त्यही काम गरेन भने चाहिँ बिजनेस सक्सेस हुँदैन है। अर्को भनेको हजुरको believe in yourself. Main भनेको चाहिँ आफूले आफूलाई विश्वास गर्न सिक्नु पऱ्यो, होइन। अरूले के भन्छ भनेर कुरा सुनेर अगाडि बढ्यो भने चाहिँ हामी जहिले पछाडि नै पर्छौँ। सो यति भन्दै आजको पोइन्ट, आजको टपिक चाहिँ म यही टुङ्गाउन चाहन्छु। हजुरले सुन्नुभएको धेरै धन्यवाद। नमस्कार।